लाख धरौटी तिर्न नसकेर भन्ने खालको कुरा आज गर्दैछन्। आज शुक्रबार होला होइन, त्यो हो भनेपछि अब यो त 1 लाख धरौटी तिर्न नसकेर भन्दाखेरि कानुन पनि बार्गेनिङ भयो त। नमराजको बाउको पनि अभिव्यक्ति सुन्नुभयो होला, मेरो छोराले न्याय पाएन भनेदेखि जसरी मेरो छोरालाई मारेको छ त्यसरी मार्ने भन्ने खालको कुरो छ। उहाँहरूको त वार चल्छ त्यहाँ। अब यो संवेदनशील 6-6 जनाको ज्यान गएको छ, 6-6 जनाको ज्यान गएपछि एउटा संवेदनशील कुरामा ज्यान केसको मुद्दामा होइन, जस्तो ज्यान केसमा म भनौँ न उस्याउनेलाई स्वयं प्रत्यक्ष हुनेलाई उस्याउनेलाई पनि के चाहिँ ल ल फलानालाई ठोक्दे फलानालाई मार्दे भन्दा पनि कानुन लाग्छ होइन। मार्नेलाई लाग्यो चाहिँ मार्नेलाई त लागिहाल्यो, घटनामा को को चाहिँ संलग्न थिए ती सबैलाई कानुन लाग्छ भनेपछि यसको सबभन्दा ठुलो दोषी त मैले त्यहाँका चाहिँ जो घटनामा चाहिँ हुने चाहिँ जुन भागेर बाँच्न सफल हुने व्यक्तिसँग पनि मैले प्रत्यक्ष कुराकानी गरेको छु, जो धरोटी राखेर हुनुहुन्छ त उसो मैले पनि त मलाई एउटा चाहिँ मलाई रिस उठ्यो, मलाई चाहिँ म जान्न प्रत्यक्ष रूपमा म जान्न, म रामेलाई ए रामे ठोक्दे खुकुरी हान्दे हान्दे त्यसलाई भन्नु मैले भने रामेले मार्यो होइन। अब चाहिँ म दोषी को हरिदासी भयो, अब हरिदासीले चाहिँ भोलि म 1 लाख रुपियाँ चाहिँ धरोटी राखेर निस्किन्छु नि त उसो भए म। यहाँ चाहिँ हिरोहरू अँध्यारोमा पनि छामछुम गर्ने बरु कालो चस्मा लाउने खालका हुँदो रहेछन् होइन। त्यस कारणले म पनि चस्मा लगाइन भने कता हिरो बन्दिनँ कि भनेर लगाइरहेको छु। आज युट्युबर र युट्युबर नहुने भनेदेखि धेरै काण्डहरू सेलाउँथे र युट्युबलाई सामान्य रूपमा लिनुहुन्न, सल्युट गर्छु म त युट्युबलाई, युट्युबर साथीहरू होइन। उहाँहरू तपाईँहरू एउटै मेरो रिक्वेस्ट के छ भने युट्युबर जस्तो नबन्नुहोस्, अरू सत्य तथ्य चाहिँ कुरा ल्याउनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि सामाजिक अभियन्ता हरि उदासी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। हरि सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, नमस्कार। तर म सामाजिक अभियन्ता भन्दा पनि युवा विश्लेषक भनेर चिन्छन् मलाई, र अर्को कुरो म चलचित्रकर्मी हुँ। सामाजिक अभियन्ता भनेर भन्न धेरै गाह्रो छ। यहाँ चाहिँ कुकुर बिरालो सबै सामाजिक अभियन्ता बन्छन्, तर म चाहिँ होइन। सामाजिक अभियन्ता बन्न धेरै गाह्रो छ, मैले त्यो खुड्कीलाई पार गर्न सकेको छैन। म भर्खरै हिँडेको मान्छे, म कसरी सामाजिक अभियन्ता बन्छु? सामाजिक अभियन्ता यहाँ कुकुर बिरालो होइन सबै मुसा सबै सामाजिक अभियन्ता हुन्छन्, म त्यो क्याटेगोरीको पर्दिनँ। सामाजिक अभियन्ता बन्नको लागि धेरै मेहनत, कडा मेहनत र पसिना गर्नुपर्छ। अहिले सबै सामाजिक अभियन्ता भएका छन्, तर म चाहिँ होइन, म साधारण मान्छे, म सिम्पल मान्छे,
तपाईँले नि अभियान चलाएर धेरैजना दिनदुखीको सहयोग गर्नुभएको हिसाबले तपाईँलाई पनि अभियन्ता भन्दा फरक नपर्ला भन्ने हाम्रो चाहिँ सोचाइ।
त्यो चाहिँ गरेको छु होइन, त्यो साधारण सहयोग गरेको छु होइन होइन होइन। सामाजिक अभियन्ता बन्न धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ, ठुला काम गर्नुपर्छ होइन, साँच्चै समाजमा धेरै काम गर्नुपर्छ। हामीले थोरै काम गरेका छौँ होइन। अब यहाँ चाहिँ जो पनि बन्दो रहेछन् सामाजिक अभियन्ता, त्यस कारण म आफूलाई सामाजिक अभियन्ता भन्न रुचाउँदिनँ।
सरको अलिकता व्यक्तिगत थोरै कुराकानी पनि गर्छौँ।
हजुर,
तपाईँले प्राय चस्मा छोड्नुहुन्न, खास किन हो?
अब मैले चाहिँ चस्मा चाहिँ मेरो एउटा चाहिँ आदत हो, नम्बर 1 होइन, एउटा आदत हो। फेरि चलचित्रमा खेलिसकेँ, हिरो भइसकेकोले चस्मा नलाई हिरो नहुने छन् होइन। त्यस कारणले म चाहिँ आइडिया हिरो हुनलाई म हिरो भइसकेको चाहिँ मान्छे हो होइन।
हिरो हुनका लागि नि चस्मा लाउनु पर्ने हो अहिले?
त्यस कारणले यहाँ चाहिँ हिरोहरू अँध्यारोमा पनि छामछुम गर्ने बरु कालो चस्मा लाउने खालका हुँदो रहेछन् होइन। त्यस कारणले म पनि चस्मा लगाइन भने कता हिरो बन्दिनँ कि भनेर लगाइरहेको छु।
पक्कै। जुन पछिल्लो अवस्थामा हजुरले रुकुम घटनालाई लिएर चाहिँ सूक्ष्म रूपमा चाहिँ तपाईँले बुझिरहनु भएको छ, यो विषयमा चाहिँ तपाईँले न्याय नपाएको खण्डमा वडा अध्यक्षको बङ्गरा झार्नेसम्मको अभिव्यक्ति दिनुभएको थियो।
हजुर
यो घटना पछिल्लो अवस्थामा चाहिँ यसमा केही चाहिँ यसमा ट्विस्ट आएको भन्ने चाहिँ हामीलाई जानकारी भएको छ। के के चाहिँ परिवर्तन भएको छ अहिले त्यो घटनामा चाहिँ?
हजुर। अब यो घटनालाई सरसर्ती हेर्दाखेरि अब ल्यान्डिङ गर्ने अवस्था छ। यो घटना अब ल्यान्डिङ हुन्छ, ल्यान्डिङ भइसके पछाडि रफा दफा भन्छ, त्यसलाई रफा दफा हुन्छ। कहाँनिर भन्नुहुन्छ भनेदेखि जब यो घटना अब बिस्तारै चिसिँदै गइसकेपछि तपाईँले पनि मसँग इन्टरभ्यू लिनुहुन्न, म पनि बोल्दिनँ, त्यहाँ कोही साथीहरू मिडियाका संचार साथीहरू चाहिँ निसपट्ट भएर अर्को काण्डतिर जानुहुन्छ। जब त्यो अर्को काण्डमा गइसकेपछि अनि झन् सजिलो हुन्छ। सजिलो उपाय कसरी बनाइएको छ भनेदेखि अहिले यतिखेर वडा अध्यक्षज्यू जो डम्बर मल्ल हुनुहुन्छ उहाँ चाहिँ पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। पूर्वपक्ष भनेको एउटा यस्तो चिज विषयवस्तु हो जो फाइल अनुसार त्यो व्यक्ति निर्दोष पनि हुनसक्छ र दोषी पनि हुनसक्छ। दोषी भए कारबाही र निर्दोष भए चाहिँ तपाईँको चाहिँ जेलबाट बाहिरिने, धरौटीमा चाहिँ रिहा गर्ने चलन छ। त्यस कारणले अब उहाँलाई यसै भन्न सक्ने अवस्था छैन। त्यस कारणले एउटा पछिल्लो चाहिँ एउटा उसको लागि ल्याएर एउटा पोइन्ट राखेर उहाँलाई पूर्वपक्षको लागि थुनामा राखेको छ। त्योभन्दा अगाडि चाहिँ अब उहाँ सुषमा मल्ल जो हुनुहुन्छ उहाँको चाहिँ आमालाई चाहिँ सुषमा मल्लको आमालाई चाहिँ त्यहाँबाट चाहिँ 1 लाख धरौटीमा रिहाई गरिएको छ। मेरो आपत्ति त्यहीँनिर छ।
फेरि चाहिँ पक्राउ गर्यो भन्ने सुन्नुमा आएको छ नि।
त्यो पक्राउ भनेको चाहिँ कहाँनिर भने मैले पनि भर्खर 3-4 घन्टा जति भयो पक्राउ, त्यो एकिन चाहिँ प्रमाणित भएको छैन होइन। किन पक्राउ गरिएको भन्दाखेरि 1 लाख धरौटी तिर्न नसकेर भन्ने खालको कुरा आज गर्दैछन्। आज शुक्रबार होला होइन, त्यो हो भनेपछि अब यो त 1 लाख धरौटी तिर्न नसकेर भन्दाखेरि कानुन पनि बार्गेनिङ भयो त।
धरौटी तिर्न सके निस्किनु भयो, धरौटी तिर्न सके ननिस्किनु भयो, एउटा कुरा त्यहाँ रह्यो। र अर्को कुरा जस्तो यो संवेदनशील 6-6 जनाको ज्यान गएको छ, 6-6 जनाको ज्यान गएपछि एउटा संवेदनशील कुरामा ज्यान केसको मुद्दामा होइन, जस्तो ज्यान केसमा म भन्नु न उस्याउनेलाई स्वयं प्रत्यक्ष हुनेलाई उस्याउनेलाई पनि के चाहिँ ल ल फलानालाई ठोक्दे फलानालाई मार्दे भन्ने पनि कानुन लाग्छ होइन। मार्नेलाई लाग्यो चाहिँ मार्नेलाई त लागिहाल्यो, घटनामा को को चाहिँ संलग्न थिए ती सबैलाई कानुन लाग्छ भनेपछि यसको सबभन्दा ठुलो दोषी त मैले त्यहाँका चाहिँ जो घटनामा चाहिँ हुने चाहिँ जुन भागेर बाँच्न सफल हुने व्यक्तिसँग पनि मैले प्रत्यक्ष कुराकानी गरेको छु, जो चाहिँ हुनुहुन्छ कि भोला बिटुला, उहाँसँग मैले प्रत्यक्ष त्यो भोला बिटुलासँग पनि मैले प्रत्यक्ष उहाँसँग कुराकानी गर्दा जाँदाखेरि उहाँहरू त्यहाँ जाँदाखेरि डुम भनेर जुन भन्ने सर्वप्रथम उहाँ त्यहाँ पुग्दाखेरि डुम भन्ने सुषमा मल्लको आमा डुमहरू फेरि तिम्रो आयो, फेरि अब तिमीहरू चाहिँ जाँदैनौ मर्छौ भनेर उहाँले वडा अध्यक्षज्यूलाई डाइरेक्ट फोन गरेर ल 3-4 गाडी मगाउनु पऱ्यो, मान्छे ल्याउनु पऱ्यो, यीलाई आज छोड्नु हुन्न भन्ने खालको कुरा गरेर उहाँहरू केटाहरू जाँदा तल अलमल ल्याएको छ तिनीहरूलाई।
12 जना चाहिँ हुनुहुन्छ
भनेपछि सबभन्दा त उहाँ हो सबभन्दा घटनाको चाहिँ अझ सुषमा जुन मल्लको आमाले चाहिँ वडा अध्यक्षलाई कन्ट्याक्ट गर्नुभएको छ। अर्को दोषी वडा अध्यक्ष त झन् बङ्गाएर झार्नुपर्ने मान्छे हुँदै हो होइन, मैले चाहिँ होइन होइन वडा होइन, अहिले उहाँ चाहिँ कानुनको कठघराभित्र हुनुहुन्छ होइन, कानुनको कठघराभित्र हुनुपर्दा मैले त भनिसकेको छु जाजरकोटवासीले सोमात्र ल्याएर भेरीमा हालिदिन्छन् के अब यस्तै हो भने कानुन न्याय पाएनन् भनेदेखि तपाईँको नमराजको चाहिँ नमराजको बाउको पनि अभिव्यक्ति सुन्नुभयो होला, मेरो छोराले न्याय पाएन भनेदेखि जसरी मेरो छोरालाई मारेको छ त्यसरी मार्ने भन्ने खालको कुरो छ।
त्यसो भने तपाईँले बङ्गरा झार्नुहुन्छ वडा अध्यक्षको
उहाँहरूको त वार चल्छ त्यहाँ, अब जाजरकोट रुकुमको वार चल्छ, के वार गर्ने हो त अब भनेपछि त्यस्ता खालको कुरा। भोलि मैले बङ्गाएर झार्नु पर्दैन, अब त्यहाँका चाहिँ स्थानीय बासिन्दाले चाहिँ झारेर ल्याएर घिसाएर ल्याएर जसरी भेरीमा फालेको छ त्यसरी फाल्छन् कि अब एउटा कुरा यसरी बुझ्नुहोस् भनेपछि। अनि अर्को चाहिँ तपाईँको 3जनालाई जुन चाहिँ धरौटीमा चाहिँ साधारण तारिख, त्यसलाई साधारण तारिखमा छ, त्यसलाई साधारण तारिखमा जुन छाडिएको छ, अब त्यत्रो गाउँै मिलेर उर्लेको छ।
बिना धरौटी
अस्ति हामी 34 जना भन्नेमा हामी चाहिँ पुगेका थियौँ नि त, गाउँै उर्लेको छ, गाउँै उर्लेर त्यत्रो अप्रिय घटना घटेको छ भनेदेखि अब यहाँ कति सजिलो ढङ्गले ल्यान्डिङ गरेको छ भनेदेखि 1 लाख धरौटीमा ऊ 3 लाख चाहिँ 3जना चाहिँ सर्वसाधारण तारिखमा, अब वडाध्यक्षज्यू चाहिँ पूर्वपक्षको लागि थुनामा भनेपछि यी खालको ल्यान्डिङ भएको छ कि कानुनलाई रफादफा गर्नलाई ल्यान्ड गरिरहेको अवस्था छ।
हो।
अब चाहिँ ल्यान्ड हुने अवस्था छ। भोलि तपाईँ हामीले पनि यो कुरा बोल्न छोडिदिइसकेपछि त्यो 100% ल्यान्ड हुन्छ भनेपछि यो कुरामा अब दोषी को हो, किन राज्यले यसो गरेन? जस्तो कानुन सबभन्दा ठुलो कुरो अर्को कुरो मलाई के भन्नु मन लाग्यो भने मान्छे मारेर अथवा अपराध गरेर धरौटीमा जुन राजस्व बुझाएर लिने चलन छ त्यो चाहिँ मेरो विचारमा गलत अर्थ नलाओस्, यो धाराबाटै खारेज हुनु पर्यो। किनभने धरौटी राखेर हुनुहुन्छ त उसै मैले पनि त मलाई एउटा चाहिँ मलाई रिस उठ्यो, मलाई चाहिँ म जान्न प्रत्यक्ष रूपमा म जान्न, म रामेलाई ए रामे ठोक्दे खुकुरी हान्दे हान्दे त्यसलाई भनेर मैले भने रामेले मार्यो होइन। अब चाहिँ म दोषीको हरिदासी भयो, अब हरिदासीले चाहिँ भोलि म 1 लाख रुपियाँ चाहिँ घर राखेर निस्किन्छु नि त उसो भए मैले उस्याएको नि त हो। त्यस कारणले अब म पनि मान्छे मार्नु पऱ्यो नि त उसो भए। त्यस कारणले के गर्ने हो त, मान्छे मार्ने हो त, अपराध गर्ने हो त। त्यस कारणले यो यस्ता खालका धरौटी प्रवृत्तिले चाहिँ हाम्रो यो कानुन फितलो भएर धरौटी प्रवृत्तिले चाहिँ मान्छेमा अपराध क्रियाकलाप गतिविधि बढ्छ, झन् बढ्छ यसमा। त्यस कारण धरौटी होइन, धरौटी जुन होइन धरौटी हामीले यो धरौटी भन्ने चलनै गलत छ कि।
धरौटी सबैजना त होइन होला, त्यो फेरि उहाँ त्यहाँ वकिलहरू लाग्नु परेको छ नि।
धरौटी धेरै बेला अगाडिदेखि धरौटी राखेर मान्छे मार्ने धरौटी राखेर निस्किने, अपराध गर्ने धरौटी राखेर निस्किने, यो धरौटी खुल्छ भन्छ होइन। अनि मान्छेको दिमागमा के हुन्छ भनेदेखि म अपराध गर्छु, त्यहाँ चाहिँ मुद्दा जान्छ, मुद्दा गएपछि धरौटी खुल्छ, धरौटीमा खुलिहाल्छ, म पावर लगाइहाल्छु, पहुँच भइहाल्छ मेरो, सबै भइहाल्छ, पैसा हालिदिइहाल्छु, रफादफा हुने भनेपछि। अनि यस कारणले हाम्रो नेपालमा गतिविधि अपराधको गतिविधि बढेको कारण चाहिँ यो धरौटीले भनेपछि धरौटी कृपया चाहिँ कानुनविदहरू हेर्दै हुनुहोला, वकिल साहबहरू हेर्नुहोला। म अझ के भन्न चाहन्छु, दुईवटा कुरा बोल्न चाहन्छु, गलत अर्थ नलागोस्, कानुनमा मैले धावा बोलेको होइन। कहाँनिर भन्नुहुन्छ भनेदेखि दुईवटा कुरा मलाई कहाँ भन्नु मन लाग्यो, हाम्रो देशको कानुनको लोगो, जुन लोगो हामीले विश्वास गर्छौँ, आँखामा पट्टी बाँधेको छ, उचालेको छ, अब त्यो तपाईँ बाहिरको मान्छेले भनिदिनुपर्छ। बाहिरको मान्छेले त तपाईँ पछि तपाईँ भन्नुहोला, तपाईँ बच्नु छ होइन, यो सिधा छ भन्नु होला तपाईँले, मैले भन्नु यो सिधा छ भन्नु बाहिरको मान्छेको कुरामा निर्णय होइन कि आफ्नो दुईवटा आँखाले त्यसलाई चाहिँ यसो तुलोमा जोखेर यो हो भनेर भन्न सक्नु पर्यो कानुनको चाहिँ एउटा। र अर्को कुरा हाम्रो यहाँ वकिलको ड्रेस छ, वकिलको ड्रेस कालो ड्रेस, कालो भनेको के थाहा छ? कालो विरोध हो होइन। जहाँ कालो छ, कालो भने कालोमा कालो दिन मनाउने भन्छ नि, अझ कालो चिज कोट लाएर कालो कोट लाउनेको विश्वास, कालो कोट होइन, अनि चाहिँ सेतो कोट र पेटीकोट भन्छ कि, कालो कोट, पेटीकोट र सेतो कोटको विश्वास नगर्नुहोस् भनेको किन भन्दा त्यो। त्यस कारणले हाम्रो यहाँको जुन ड्रेस छ होइन, मैले यो फेरि अन्यथा लाग्ला, यो अन्यथा नलागोस्, कानुनले पनि यसलाई चाहिँ अन्यथा नलियोस्, मैले यो कुरालाई सुझाव त म एउटा नागरिक भएको हिसाबले बोल्न त पाउँछु नि। त्यस कारणले कालो ड्रेस लाउनेको कसरी विश्वास गर्नु होइन, कानुनको लोगोलाई कसरी विश्वास गर्नु भन्ने जस्तो मैले कानुनलाई च्यालेन्ज गरेको होइन।
त्यसो भने त्यो न्यायको लागि लड्ने व्यक्तिको त्यो ड्रेस पनि परिवर्तन हुनुपर्छ हरिदासीको अनुसार।
कानुनलाई सुन्नु हो भनेपछि हो किन किन हो किन भनेपछि किन भन्दाखेरि म यसको रिजन छ। त्यो कालो कोट र त्यो जुन प्रतिमूर्तिले ठ्याक्कै यहाँ ल्यायो नि त, यस्ता घटनाहरू धेरै चाहिँ भएका छैन नि त, त्यसको न्याय पाएको छैन नि त, किन नपाउने? कालो कोट लगाएर वकालत गर्दो रहेछ।
त्यसो भने त्यो ड्रेस चेन्ज गर्यो भने चाहिँ न्याय पाउँछ हरि सर?
अब किन न्याय नपाउने भन्दा आहा आहा चिम्लेर चाहिँ गर्दो रहेछ भनेपछि यस्ता खालका कुराहरूले गर्दाखेरि हामीले, म आफै स्वयंको कानुनको एउटा स्टुडेन्ट चाहिँ लको एउटा स्टुडेन्ट भएर पनि, लको एउटा मान्छे व्यक्ति भएर पनि मैले यो कुरा किन गरेँ भन्दाखेरि हामीले अध्ययन गर्दा पनि ती कुरालाई शिरोधार गर्नुपर्छ। धाराहरूलाई कुरा चाहिँ धाराहरू उपधाराहरू विभिन्न छन् कि त्यसका चाहिँ हाँगा बिँगाहरू छन्, कानुनका हाँगा बिँगा छन्, एउटैले ढ्याप्पै पार्दैन होइन। हाँगा बिँगा यो भएन भने त्यो, त्यो भएन भने त्यो, त्यो भएन त्यो गर्दाखेरि फितल हुँदै हाँगा हाँगा प्रयोग गर्दा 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 लास्टमा गएर चाहिँ धारो सुके जस्तो कि पहिला सुरुमा धारो बिहान बिहान चाहिँ तपाईँको 5 बजी पानी आउँछ भने खोल्दा गएर त्यसपछि सुक्दै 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 गरेर लास्टमा यत्रो पानी आउँछ, लास्टमा सुक्छ भनेपछि हाम्रो धारा पनि कानुनको धारा पनि यस्तै भयो कि जसरी घरको धारा जस्तै कानुनको धारा पनि बगेर आयो। त्यस कारणले हामीले होइन न्याय नपाए सुकेन, न्याय जस्तो धारा सुक्दै सुक्दै आएपछि तपाईँको यो उपधारा उपधारा विभिन्न चाहिँ भन्दै सुक्दै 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 आएर चाहिँ लास्टमा चाहिँ रुकुम काण्ड जस्तो।
कसरी सुक्यो त्यहाँनिर ठ्याक्कै तपाईँले स्पष्टीकरण गरिदिनु त।
अब रुकुम काण्डलाई हेर्नुहुन्छ तपाईँले के न्याय पाएको भन्नुहुन्छ? तपाईँले संसारको तपाईँ आफै नै छातीमा हात राखेर भन्नुहोस्, रुकुम काण्डमा नमराज लगायत नमराजका साथीहरू के न्याय पाएको हो त? ल त भन्नुहोस्, होइन होइन समात्ने त हेर, यहाँ समात्ने त एउटा चाहिँ यहाँको जस्तो समातेर तिनजना मात्र हो त्यसो भए तिनजना चाहिँ उसो भयो, उसलाई चाहिँ त्यो नमराजको जुन चाहिँ के अरे सरी सुषमाको आमालाई कसरी गर्यो त?
त्यहाँनिर त सबैजना समातिसकेको छ, 5जना चाहिँ फरार भनिएको छ।
अनि अर्को कुरो मलाई एउटा एकदम अर्को एउटा पनि इम्पोर्टेन्ट कुरा के गर्नु मलाई भने जुन बालिका भन्ने एउटा चलन छ यहाँ चाहिँ हाम्रो देशमा, बालिका भनिन्छ। बालिका जब 15-16 वर्षको यौवन हुन्छन् तिनी मिन्स हुन्छ, मिन्स भइसकेपछि तिमी प्रेग्नेन्ट हुन्छन् स्वाभाविक रूपमा, प्राकृतिक रूपमा। भनेपछि अब बिहे गर्ने चाहिँ 20 वर्ष पारी बिहेबारी परिपक्व भएपछि त्यो किन भनेको भन्दाखेरि शारीरिक रूपले होइन, यहाँ हाम्रो कानुनले मान्छे नबुझ्यो, शारीरिक रूपले परिपक्व हुन्छौ तिमी 20 वर्ष पछाडि भनेको होइन, मानसिक रूपले एजुकेसनले 20 वर्ष भइसकेपछि मान्छे एजुकेसन पढ्न पनि पढाइ पनि सुन्नुहोस् सुन्नुहोस् न, होइन सुन्नुहोस् न, 15 वर्ष मिन्स भइसक्यो त शारीरिक रूपले त परिपक्व भइसक्यो त, अब परिपक्व भएर गयो हामीले है छलफलमा है हामी होइन भनेपछि अब उसो भए यही कुरा भन्नु भोलि यहाँ गल्ती सुन्नु न हो त्यो सरकारका कानुनकै कुरा गरिरहेको छु मैले 18 चाहिँ भनेपछि अब यहाँ चाहिँ छोरी चाहिँ बालिका छ, बालिकाको पेट त हुन्छ नि त बालिकाको होइन, कानुनले केटालाई कठघरामा ल्याएर राख्ने, केटीको पेट चाहिँ यस्तो हुने, बालिकाको त बालिकाको पेट होइन।
त्यसमा शारीरिक रूपमा चाहिँ कति वर्षमा चाहिँ परिपक्व हुन्छ तपाईँको अनुसार? तपाईँ कसरी भन्न सक्नुहुन्छ? सरकारले चाहिँ त 18 वर्ष भनिरहेको अवस्थामा बच्चा छैन भनेको छ नि हरि सर।
मैले सुषमाको मात्र कुरा गरिनँ, धेरैको कुरा गरेँ। यस्ता केस मसँग धेरै आएका छन् अहिले पनि। एउटा केटा मैले अहिले किन उठाउनु, एउटा केटा जेल वर्ष कुहिएको 1 वर्ष भइसक्यो, बालिका भनेर चाहिँ उसलाई चाहिँ जबरजस्ती करणीमा र चाहिँ बन्धक बनाइएको चाहिँ भनेर चाहिँ केटालाई जेल हालिएको छ, केटा जेलमा कुहिएको छ, उसलाई बालिका भनेर आनन्द घरमा बसेकी छ फेसबुक चलाएर हो होइन, त्यसो होइन हो बा हो।
कतिपय केस त फेरि करनी गरेको पनि छ नि, वास्तविक करनी गर्ने व्यक्ति पनि छन् नि।
त्यस्ता करणीलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जब केटीले घरमा बोलाई चाहिँ केटालाई बोलाई बोलाई केटा घरमा गएर 6 दिनसम्म बसेको घटना छ, मसँग अहिले नाम तोक्दिनँ, बसेको छ, केटालाई बालिकामा लगेर जागिदिएको छ भनेपछि केटाको जिन्दगी त कुहियो त, केटा जिन्दगी कुहियो। हाम्रो कानुनले के भन्छ बालिका अरे कि। अहिले सुषमाको पनि अहिले सुधार केन्द्रमा ल्याएर चाहिँ राखेको छ भने सुधार गाँजा खाएको भाङ खाएको हो र यार, मान्छे लभ गरेर चाहिँ त्यत्रो भइरहेछ त, मान्छे प्रेममा चाहिँ त्यत्रो चाहिँ आहुति भइरहेछ, नवराजको जिन्दगी त्यत्रो चाहिँ भइरहेको भनेपछि सुधार केन्द्रमा राख्नु पनि जरुरी छैन। गाँजा भाङ खाएकोमा के सुधार केन्द्र मनुष्य हो?
त्यसो भए तपाईँको अनुसार चाहिँ के गर्नुपर्ने थियो चाहिँ के भयो त्यसो भए ठ्याक्कै भनिदिनुहोस् हामीलाई, दायाँ बायाँ नघुमाइकन भन्नु।
त्यस कारण होइन, यो ठ्याक्कै त्यो के हो, ठ्याक्कै के गर्नु पर्थ्यो भनेदेखि सबैभन्दा ठुलो कुरो सुषमाको परिवारको गलत छ। सुषमा त गलत भइल, ऊ मतलब नाबालिगै भयो, उसको चाहिँ सोध्न सक्ने शक्ति भएन, उसले के भनेर परिपक्व भएन। सुषमाको बाबुआमा त यहाँ चाहिँ परिपक्व होइन, सुषमाको बाबुआमाले सोध्नु पर्दैन, आफ्नो छोरा लुसु लुसु अर्का घर गएर चाहिँ बस्ने, यताउति चाहिँ सुत्ने उठ्ने गर्न चाहिँ मिल्ने, अहिले नाबालिका भई होइन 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 प्रमाण दिएको त्यो बेला छोरीले याद गर्नु पऱ्यो कि पऱ्यो?
सुषमा बाउ आमाले पठाएको भन्ने कुरा त्यहाँ प्रमाण छ।
त्यो छोरी आफ्नो छोरी कहाँ जान्छ होइन, मेरो छोरी कहाँ गएकी छ, अझ भाइ पनि गएर बसेको भन्ने कुरा भएको छ, मेरो छोरी कहाँ जान्छ, के गर्छ, कलेज गएको छैन, स्कुल गएको छैन, पढ्छ कि पढ्दैन, कहाँ जान्छ भने दिनचर्या त बाबाले याद गर्नु पऱ्यो नि, बाबाले याद नगर्ने र त्यो घटना घटिसक्यो चाहिँ मतलब त्यस्तो चाहिँ के छोरीको हरकत भइसकेको छ भनेपछि अब बाबुमा परिपक्व हुने कि नहुने? त्यस कारणले एउटा कुरो त्यो भनेपछि बाबुआमाले यो हुँदै गर्दाखेरि नमराजहरू आएपछि तिनीहरूलाई बरु दुई झापड लगाएर तिमीहरू चाहिँ आफ्नो बाटो हिँड, तिम्रो मेरो छोरीको उमेर भएको छैन, त्यो तँ आफ्नो बाटो हिँड, मेरो छोरी आफ्नो बाटो हिँड्छ, बिहे गर्ने यो होइन, परिपक्व उमेरमा बिहा गर्ने यो होइन, हाम्रो जातिपातिसँग कुनै सरोकार रहेन। त्यस कारणले भनेको भएदेखि केटाहरू आउँदैन, तिमीहरू खाउला तर भनेपछि बरु दुई चार झापड मान्छे मार्ने दुई चार झापड दिएको भए यो कुरा सकिन्थ्यो। अब वडा अध्यक्ष बुजुर्ग छ यहाँ, वडा अध्यक्ष चाहिँ पुरै चाहिँ ऊ चाहिँ अब यहाँ हाम्रो देशमा यस्तो यस्तो हुँदो रहेछ होइन, र म पेरेको मान्छे होइन, नेपेरेको मान्छे, म यो कालो हो कि सेतो हो कस्तो हो भने यस्ता खालका चाहिँ राखेको छ हाम्रो देशमा। भनेपछि वडा अध्यक्ष चाहिँ त्यो पनि घाँस होइन? घाँस नभएको त यहाँ हुन्थ्यो नि त, विवेक हुन्थ्यो कि घाँस खाने हो त्यो वडा अध्यक्ष, घाँस खाने, घाँस पनि अझ शुद्ध हुन्छ, त्यो चाहिँ शुद्ध पानी परेको चाहिँ हुन्छ, जलयुक्त हुन्छ घाँस भनेपछि त्यो घाँस पनि होइन, त्यो अझ गु खाने होइन, त्यस्तो खालको एउटा चाहिँ त्यस्तो खालको एउटा व्यवहार गरेको छ। अभिभावक हो, अभिभावकै त्यस्तो छ।
तपाईँ ठोकुवा दिएर भन्न सक्नुहुन्छ? यो ठोकुवा दिएर भन्न सक्नुहुन्छ?
ठोक्क होइन, अरे यार सँगै लागेर चाहिँ एउटा चाहिँ हुल्लरबाज लिएर गएर चाहिँ हात हतियार गरेर प्रयोग गर्ने, चाहिँ ढुङ्गा मुढा गर्ने, मान्छे मार्न जाने चाहिँ त्यसले उसले गु नखाए के खाएको त, अन्न खाएको हो। त्यस कारण उसले त विवेकशील मान्छे हुनु पऱ्यो। ऊ त त्यहाँको एउटा सरकार हो, स्थानीय सरकार, उसले बुझ्नु पऱ्यो, जान्नु पऱ्यो अरूलाई पनि, ए झै झगडा गर्ने होइन, तिम्रो आफ्नो ठाउँमा उसले त वडा भने त लाग्छ त त्यहाँ सरकार भन्ने कुरा लाग्दैन होइन, अहिले लागेको छ त होइन। अहिले चाहिँ लकडाउन भनेको छ, केही पनि दिएको छैन सरकारले, हामी सबै मरिरहेको छौँ, अवस्था कस्तो छ न, सरकारको कानुनमा आएर बसेको होइन हामी, सरकारको कानुन नमानेको भए त अस्ति नै के भइसक्थ्यो। त्यस कारणले त्यो भनेको त्यहाँको डम्बर मल्ल भनेको त्यहाँको सरकार हो नि त, सरकारले गर्नु त्यसलाई कन्ट्रोल गर्नु पर्दैन, हुल्लरबाजलाई कन्ट्रोल गर्नु पर्दैन, यो त गलत छ, तिमीहरूले होइन भनेर दुई पछि आएर केटाहरू भाग तिमीहरू यहाँ आउने हो, झापड लाइन्छु अहिले भनेर चाहिँ बरु चाहिँ दुई चार झापड बरु पिटेर पठाएको हुन्थ्यो, तर ज्यान मारिएको छ भनेपछि अनि त्यो गुण आयो क्या हो त्यसले। त्यस कारणले यस्ता खालको कुरा हो कि होइन।
कसरी बढ्छ त यो मुद्दा चाहिँ, कसरी अगाडि बढ्छ?
त्यस कारण हो, त्यस कारण यो गलत भइसकेको छ, त्यस कारणले यो एकदम गलत छ, बिल्कुल गलत छ होइन।
अन्त
त्यस कारणले यो अब यो केसलाई होइन डम्बर मल्ललाई कुनै हालत पनि हाल्दा कानुन नछोडोस्। मैले पटक पटक भनेको छु, मैले चाहिँ अब गृहमन्त्रीज्यूलाई, अस्ति गृहमन्त्रीज्यूले पनि हेर्नु भएको रहेछ मेरा कुराहरू होइन, जस्तो मैले खुट्टा टोक्छु भन्ने कुरा यो परिपक्व हो। किनभनेदेखि म एउटा चाहिँ अन्याय परेकोलाई न्याय दिलाउनको लागि बुलन्द आवाज बुलन्द गरिरहने मान्छे, म केही होइन, नेतासँग कुनै पूर्वाग्रह होइन, नेतालाई मैले चाहिँ नेतालाई गाली गर्नु कुनै चाहिँ गर्नु मेरो पूर्वाग्रहले होइन, नेताहरूसँग चाहिँ मेरो चाहिँ म यो छुट्टै पार्टीको भएर अथवा केही भएर पनि होइन, म कुनै पार्टीको होइन, म स्वतन्त्र व्यक्ति, जस्तो निलो आकाश र कञ्चन पानी जस्तै हो त्यो व्यक्ति हो म। नेतालाई मैले भाइब्रेसन जब कि 1000 भोल्टको करेन्ट लगाएको मैले दिमागमा, 1000 भोल्टको करेन्ट लगाएको मैले जुन यो भनिरहँदाखेरि डम्बर मल्ललाई मैले करेन्ट लगाएको, त्यो दिमागी करेन्ट कि विचारको करेन्ट,
तपाईँ नेतालाई चाहिँ त सम्मान गर्छु भनिरहनु भएको छ, नेताले नै त्यहाँनिर चाहिँ जुन खालको चाहिँ काम गर्नुपर्ने नेताबाट माथिल्लो तहबाट नै त्यहाँनिर चलखेल गरिएको छ भनिएको छ।
विचारको करेन्ट हो, विचारको करेन्ट होइन त्यस हो होइन, विचारको
तपाईँ चाहिँ कसरी नेतालाई सम्मान गर्नुहुन्छ?
करेन्ट त्यही त मैले भन्दैछु। जस्तो मैले गृहमन्त्रालय अब यहाँ मैले कहाँ गृह मन्त्रालय जस्तो कानुन त हुन सक्छ, हामी त अब आफूहरूले खिच्ने हो, मैले बोल्ने हो होइन, त्यो कुरा उहाँहरूको दिमागसम्म यो कुरा चाहिँ दर्शक र जनतालाई होइन, जनतालाई चाहिँ जनताले सचेत गराउने हो, उहाँहरूको दिमागमा चाहिँ सद्बुद्धि भर्ने हो मेरो आवाज होइन, उहाँ नेताहरूको दिमागमा सद्बुद्धि भर्ने, जनतालाई चेतनशील बनाउने मेरो आवाज भनेको त्यति हो। भनेपछि मेरो हातमा कानुन त छैन, मैले न डम्बर मल्ललाई भित्र हुल्न सक्छु न म डम्बर मल्ललाई निकाल्न सक्छु होइन।
के गर्नुहुन्छ रमन मल्ललाई आजको दिनमा, अबको दिनमा?
त्यस कारण होइन सुन्नु न, त्यस कारण अबको त्यस कारणले मेरो आवाज यस्तै हो। त्यस कारणले अब यो केन्द्रित कहाँ हुन्छ भने फेरि पनि दोहोऱ्याएर म भन्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँ जस्तो एउटा चाहिँ उदाहरण दिनुभएको, तपाईँ आफ्नो भाइलाई पनि उहाँले आफूलाई चाहिँ पक्कै उदाहरण दिनुभएको थियो भनेपछि फेरि पनि एकपल्ट फर्केर तपाईँको कानुनले चाहिँ सुषमा मल्लको चाहिँ आमालाई चुल्ठामा समातेर ल्याएर कटघरामा घुसारिदिनुहोस्, हालिदिनुहोस् र डम्बर मल्ललाई, जो डम्बर मल्ल आजीवन कारावास दिनुहोस्, तपाईँलाई वाह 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 यो कानुन भनेर चाहिँ त्यहाँबाट सल्युट गर्छन्। र म पनि खुट्टा फेरि पनि भनेको छु, पटक पटक भनेको छु, तपाईँको खुट्टा समाएर माला लगाउँछु मैले, फेरि पनि भन्छु म। त्यस कारणले यो घटना अब केन्द्र गृह मन्त्रालयलाई तर्फ नै जान्छ, चाहिँ हाम्रा देशका सत्ताधारीतर्फ जान्छ भनेपछि त्यत्रो 6-6 जनाको ज्यान, मान्छेको एउटा किरा फटाएको नाममा बाटोमा एउटा कुकुर मार्दा त गल्फती पर्छ, मेरो कुकुर मारिस् भनेर त्यो मुद्दा लाग्छ, मैले मेरो बाइकले मेरो गाडीले मैले कुकुर मारिदिएँ भनेदेखि त्यो मुद्दा लाग्छ, त्यो मान्छे कराउन आउँछ, मैले क्षतिपूर्ति बिहाउनुपर्छ भनेदेखि मान्छे मरिरहेको छ। बरु त्यो डम्बर मल्ल, त्यो सुषमा मल्लको आमालाई दिने 1 लाख धरोड दिने बरु त्यो परिवारलाई दिएको भए हुन्थ्यो नि उदाहरणको लागि। त्यस कारण त्यो गरिब परिवार जो निमुखा परिवार छ होइन, हो जुन राजस्व अहिलेसम्म चाहिँ त्यो जुन अपराधिक गतिविधिबाट आएको जुन राजस्व छ, कसैले 5 लाख कसैले 3 लाख, अहिले पनि रविको काण्डमा रविले कति लाख तिरेको, 5 लाख होइन, त्यो पैसा कहाँ गयो त?
त्यो त सरकारलाई दिने हो नि सर,
जाँडपानीमा। सरकारको राजस्व कहाँ जान्छ होइन? सरकार राजस्व कहाँ जान्छ? रिसोर्टमा, 5 स्टारमा, होटल हाइटमा कहाँ जान्छ?
कहाँ कहाँ जाँदो रहेछ तपाईँलाई थाहा होला नि त यो विषयमा, पुऱ्याइदिनु न हामीलाई।
हो कहाँ जान्छ होइन? त्यस कारणले यी सरकारका जुन राजस्वहरू तपाईँ मैले दुःख गरेका मेहनत गरेका पैसाहरू सरकारको राजस्व तिर्छौँ या अर्ना मोटा जस्तो मोटाएर चाहिँ राजस्व हाम्रा राजस्व खाएर चाहिँ त्यसो गरेर जाने गरिब निमुखा दुखीको मार्ग हो भनेपछि यो जुन धरौटीको चाहिँ यो बुँदा छ, म चाहिँ कृपया चाहिँ जो कानुन मन्त्रीलाई नै अनुरोध छ मेरो यहाँ, त्यो धरौटीको बुँदा खारेज गरियोस् र जो पीडित छ त्यसलाई न्याय दिलाउने काम होस्। अबका दिनमा जसले चाहिँ अपराध गर्छ त्यसलाई कानुनको कठघरामा मिल्छ भने फाँसीको सजाय हामीले चाहिँ निवेदन गरिरहेका छौँ। चाहिँ हामी धेरैको माग छ फाँसीको सजाय हुने भनेदेखि देशमा चाहिँ यस्ता खालका अपराधिक क्रियाकलापहरू हुँदैन र हदैसम्मको कानुन कम्तीमा नै जेलमै सडाइदिनुहोस्। मैले पनि गल्ती गरेको छु, मलाई जेलमै सडाइदिनुहोस् कि त्यो जो हत्या गर्छ त्यो एक दिन मर्छ, त्यो जेलमा सड्ने मान्छे प्रति घन्टा प्रति मिनेट, प्रति सेकेन्ड, प्रतिदिन मर्छ। त्यस कारणले त्यस्तो खालको एउटा बलियो कानुन भयो भनेदेखि हाम्रो देशमा अपराधहरू कम भएर जान्छन्। अहिले रुकुमको घटना चाहिँ एउटा यस्तो प्रश्न पारिसकेपछि हामी सबैलाई अचम्मित पारिरहेको छ यो रुकुम घटना। रुकुम जस्तो घटनाले यो काण्ड छुपेर जाने भोलि चाहिँ एउटा चाहिँ रफा दफा गरेर ल्यान्ड गर्ने हो भनेदेखि भोलि ठुला अपराधहरू बढ्छन्, घटनाहरू झन् बढ्ने क्रममा ए यस्तो रुकुम घटना जस्तो मान्छे मार्दा त केही पनि भएन भनेदेखि चाहिँ यो हुन्छ भनेपछि अर्को कुरो जस्तो अनि मान्छे कोही मान्छे पनि कानुनमा पहुँच र पैसामा चाहिँ आडमा कसैले पनि अपराध नगरोस्। कानुन पैसा र पहुँचको आडमा अपराध गर्ने हो भनेदेखि मलाई भोलि म चाहिँ अपराधबाट म उम्किहाल्छु, मलाई मन्त्रीले निकाल्छ, मलाई चाहिँ मेरो डिएसपी छ, एसएसपी छ, मेरो फलाना छन्, या ढिस्काना छन्, मलाई उसले निकालिहाल्छ, म यो गरिहाल्छु भनेपछि खुल्लेआम यस्ता खालका अपराध चाहिँ बढ्दै जाने हो नि त भोलि। त्यस कारणले कुनै पनि व्यक्तिले त्यस्तो आडमा तपाईँले आपराधिक गतिविधि त्यस्ता खालको दिमागबाट तपाईँ हटाइदिनुहोस्। तपाईँ पनि कानुनको कठघरामा तपाईँको मामा भए पनि कानुनमा तपाईँको चाहिँ भिनाजु भए पनि को भए पनि तपाईँलाई ल्याएर छाला तार्छन् जनताले। अब जनता एकदम सचेत छन्, एकदम सचेत छन्। यो चाहिँ तपाईँको माटोको घडा एकदम भरिसकेको छ, यो एक दिन फुट्छ। त्यस कारणले कुनै पनि हाम्रा देशका चाहिँ चाहे चाहिँ सत्ताधारी हुन्, चाहे पक्ष, चाहे विपक्ष, चाहे जुनसुकै पार्टीको जेसुकै भए पनि हाम्रो देशमा यस्ता खालका एउटा चाहिँ कानुन बन्नु पर्यो। कसैले पनि यस्ता खालका अपराधहरू नगरोस् अबको दिनमा।
भनेपछि अब पछिल्लो अवस्थामा जुन डाक्टरको रिपोर्टलाई लिएर चाहिँ अलिकति शङ्का गरिरहेको छ, जुन डाक्टरको रिपोर्टले चाहिँ त्यहाँनिर पानी खाएर नै डुबेको भन्ने खालको अभि त्यहाँनिर चाहिँ कुराहरू आइरहेका छन्, योलाई चाहिँ कसरी लिनुहुन्छ अन्त्यमा?
डाक्टरको रिपोर्ट त त्यहाँ त्यत्रो प्रतिशत रहेछ। यदि मिडिया होइन मिडिया त्यत्रो मिडिया आज मिडिया नहुँदो त सबैले जस्तो भनौँ न, मैले बोल्दाखेरि एउटा मिडियामा मैले अहिले एउटा सञ्चार माध्यममा मैले कुरा गरिरहेको छु भनेर जानुपर्ने हुन्छ मैले, होइन?
दबाब छ त्यहाँ त्यसो भने सर?
यहाँ युट्युबर र युट्युबर भन्छ नि, आज युट्युबर र युट्युबर नहुने भनेदेखि धेरै काण्डहरू सेलाउँथे र युट्युबलाई सामान्य रूपमा लिनुहुन्न, सल्युट गर्छु म त युट्युबलाई, युट्युबर साथीहरू होइन, उहाँहरू तपाईँहरू एउटै मेरो रिक्वेस्ट के छ भने युट्युबर जस्तो नबन्नुहोस्, अरू सत्य तथ्य चाहिँ कुरा ल्याउनुहोस्। तर आज युट्युब थिएन भनेदेखि, युट्युबर थिएन भनेदेखि, मिडिया संचार थिएन भनेदेखि धेरै काण्डहरू रफादफा हुनेवाला थिए। र एउटा कुरा आज म एउटा खुसीको कुरा पनि के भन्न चाहन्छु भने म एउटा खुसीको कुरा व्यक्त गर्न चाहन्छु। म प्रत्येक वर्षको चाहिँ युट्युबको एउटा अवार्ड राख्ने चाहिँ एउटा मैले हामी साथीभाइले एउटा सल्लाह गरेका छौँ। जसले राम्रो उत्कृष्ट समाचार सम्प्रेषण गर्छ, जसले राम्रो काम गर्छ, जसले घटनालाई चाहिँ सत्यता, त्यो हामी युट्युब अवार्ड चाहिँ प्रत्येक वर्ष एउटा युट्युब अवार्डको चाहिँ हामी त्यो पनि एउटा राख्ने एउटा निर्णय गरेका छौँ। यो पनि घोषणा गर्न चाहन्छु आज म।
अन्त्यमा आम दर्शक महानुभावहरूलाई के भन्नुहुन्छ?
दर्शकलाई मैले अघि नै भनिसकेको थिएँ, म तपाईँले दोहोऱ्याउनै पर्दैन होइन। दर्शकलाई मैले के भनेको छु भने तपाईँले कुनै पनि शक्ति, कुनै पनि पावर, कुनै पहुँचको आडमा तपाईँले अपराधिक क्रियाकलापलाई प्रायोरिटी नदिनुहोस्। तपाईँ आफ्नो दुःख गर्नुहोस्, आफ्नो मेहनत गर्नुहोस्, आफ्नो बाटो हिँड्नुहोस्, आफ्नो मानो खानुहोस् होइन, कसैको कुरा नकाट्नुहोस्। आफ्नो बाटो हिँड्यो भने काँडाले पनि, नेपाली एउटा उखान छ नि, सिधा बाटो हिँड्यो भने काँडालाई पनि कोर्दैन भन्ने एउटा नेपाली उखान छ। त्यस कारणले तपाईँ सिधा हिँड्नु भने, बी पोजिटिभ, राम्रो सोच्नुभयो भने, राम्रो कर्म गर्नुभयो भनेदेखि तपाईँ हामी यस्ता काण्डमा, यस्ता गतिविधिमा फस्नु पर्दैन, जसले आफ्नो ब्राइट जिन्दगी, लाइफ ब्राइट हुन्छ भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you so much, नमस्कार।